पार्टी नेकपा जिल्ला कमिटिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सबै प्रदेश सभाका माननीय सदस्यहरूको तर्फबाट हार्दिक न्यानो अभिवादन स्वागत गर्न चाहन्छु। म यतिखेर तपाईहरूको सामु उभिएर बोल्दैछु आफ्ना कुराहरू। मलाई के कुरा थाहा छ भने नेकपाका दुईटा अध्यक्ष कमरेड केपी शर्मा ओली, कमरेड प्रचण्डले बनाइदिनु भएको आधिकारिक जिल्ला कमिटीको बेलामा हामी सहभागी छौँ। त्यसकारण वास्तविक वैधानिक जिल्ला कमिटी कुन हो? वास्तविक वैधानिक जिल्ला कमिटी यो हो। त्यसकारण म यो कार्यक्रममा सहभागी भएको छु। दुई तिहाई मतको, दुई तिहाई भन्दा बढी केन्द्रीय समिति भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा आधिकारिक हो वा चार भागको एक भाग केन्द्रीय सदस्य छुटिएर जाने पार्टी आधिकारिक हो? यहाँ यसको गम्भीर प्रश्न छ। त्यसकारण आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा आधिकारिक पार्टी भनेको दुई तिहाई केन्द्रीय समितिहरू जहाँ छ त्यो आधिकारिक पार्टी। जहाँसम्म वैधानिकताको कुरा छ, यदि संविधान 2072 को जीवित छ भने, यदि संविधान नेपाली जनताद्वारा लामो त्याग तपस्या बलिदानद्वारा स्थापित संविधान आज जीवितै छ भने संसद स्थापना हुन्छ। असंवैधानिक कदम जुन प्रधानमन्त्रीले गर्नुभएको छ त्यो इमिडिएटली संसद पुनर्स्थापना हुनुपर्छ। र पार्टीको आधिकारिक पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई तिहाई केन्द्रीय समिति भएको पार्टी आधिकारिक पार्टी हो। अहिले केही कुराहरू भ्रम छन्। सूर्य चिन्ह, सूर्य चिन्ह कसले पाउने? दुई तिहाई जोसँग छ त्यसले पाउँछ सूर्य चिन्ह। काहीँ नभएको संविधानमा वर्तमान प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। यो अवस्थामा मात्रै संविधान कुनै पनि विकल्प बाँकी रहेसम्म त्यो विकल्प पुरा गर्नुपर्छ। त्यसकारण विकल्प पुरा नभएपछि त्यसपछि मात्रै अधिकार हुन्छ। त्यसकारण जे कुराहरू भएको छ संविधानमै नभएको कुराहरू भएको छ। हामीले लोकतन्त्रको लागि जनताको जनजीविकाका सवालका निम्ति हामीले लामो आन्दोलन गर्यौँ। पटक पटक नेपाली जनताले आन्दोलन गरे र हामीले 2072 को संविधान, हामीले 2072 को जनताद्वारा लिखित संविधान पायौँ। तर आज त्यो संविधानलाई जुन जनताका अधिकारहरू खोज्ने कुराहरू हुँदैछन्, फेरि पनि एउटा नयाँ आन्दोलन, फेरि त्यो संविधान स्थापनाका लागि, जनताका अधिकार स्थापना गर्नका लागि हामीले गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण म सबै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूलाई भावनामा होइन, यथार्थता, सत्य के हो, शक्ति वा सत्ताको प्रयोग होइन, वास्तविक संविधान नियम कानुनले दिएका कुराहरू कार्यान्वयन होस्। यो चिजको निम्ति हामीले फेरि एकपटक खबरदारी गर्नुपर्नेछ। त्यसका निम्ति म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, वैधानिक र आधिकारिक पार्टी भनेको आज हामीले जम्मा भएर भेला भएर गरिरहेको पार्टी आधिकारिक हो। त्यसकारण आधिकारिक पार्टीको पक्षमा उभिनको निम्ति मन्त्री, सांसद, मेयर वा कुनै पद प्राप्तिका निम्ति आएको होइन। मलाई फेरि पनि भन्छु, पार्टीले आवश्यकता महसुस जति बेला गर्छ सङ्गठन हामी मजबुत बनाऊ, बलियो बनाऊ, जो उठे पनि चुनाव जित्न सक्ने परिस्थिति निर्माण गरौँ, त्यसपछि उम्मेदवारको बारेमा हामी छलफल गरौँला। विभिन्न खालका आश्वासनहरूको आधारमा हामी त्यो बहकाउमा नलागौँ। पद प्रतिष्ठा अस्थायी चिज हो। मैले भने हामीले हाम्रा सन्ततिको निम्ति मेयर, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्ने अधिकार चाहिँ सुरक्षित राख्नको निम्ति आजको आन्दोलनको आवश्यकता हो। यही आग्रह र अनुरोध गर्दै सबैलाई यही आन्दोलनमा गोलबद्ध हुनको निम्ति आह्वान र अनुरोध गर्दै म काहीँ अल्पमा कसैको उत्साहमा अथवा कसैको आश्वासनमा यहाँ उभिएर तपाईँहरूको बिच आएको होइन। म एक्लै मैले भनेको थिएँ, फेसबुकमा मेरो एउटा स्ट्याटस हेर्नुहोला, आजभन्दा मैले 10 दिन अगाडि भनेको थिएँ, सत्य न्यायको पक्षमा म एक्लै होला तर निरन्तर लागिरहनेछु। मलाई कुनै पद प्रतिष्ठाको लोभ छैन, कुनै आश्वासनको मलाई आवश्यकता छैन। त्यसकारण म जनताको समृद्धि, सुशासन, र लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति निरन्तर लागिरहने कुरा तपाईहरुको बीच प्रतिबद्धता जाहेर गर्दै फेरि एकपटक सबै कमरेडहरूलाई हार्दिक स्वागत भन्दै मेरा भनाइहरू अन्त्य गर्छु।